कथा एउटा नारीको हो। एउटी नारीले कतिसम्म यातना र पीडा सहन सक्छ, तर अत्याचार नै भएपछि त्यसको परिणाम कस्तो हुन्छ त भनेर भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
ओए बाटुली, बाटुली,
हजुर।
होइन यति बेला भइसक्यो, चिया नास्ता केही ल्याएको छैनस्। जहिले पनि मैले भनिराख्नु पर्छ, कहिलेकाहीँ त आफ्नो दिमागले सोचेर नि त ल्याउन सकिन्छ नि। के हो तेरो पारा?
हुन्छ, म बनाएर ल्याउन ल्याएको छु।
अझ बनाएर ल्याउनु लाएर हेर, यति बेला भइसक्यो। मलाई उठ्न साथ चिया नास्ता चाहिन्छ भने तँलाई थाहा छैन?
ल, अब कतिखेर उठ्नुहुन्छ के थाहा त।
कतिखेर उठ्ने रे? सधैँभरि ल्याइरहने मान्छे थाहा हुँदैन। हेर के हो यो, यस्तो पनि हुन्छ? के दुध हो यो?
आज
यो के स्याउ के काटेर ढङ्ग नभएको मार्न लाग्यो तैँले मलाई। ल खानु त्यो चिया।
अलि हतार भयो, त्यही भएर हो।
हतार भयो, अहिले मुखा यसैले हुर्याइन्छ नि। ल्याएर यहाँनिर अगाडि नराख्यो।
दुध पाउडर सिद्धिएर कि आज
यार यस्तो के हो यो? काटेर हेर ले ढङ्ग, केही ढङ्गसँग नभएको।
म फेरि बनाएर ल्याउँछु नि त।
जा यही काम गरेर बनाइरह सधैँभरि, तेरो कामै त्यही बनाउने हो, गतिलो बनाउनु जान्नु छैन। यस्तो भिखारीको छोरी बिहे गरेर ल्याउनु नै मेरो गल्ती थियो कि। न काम गर्ने ढङ्ग छ, न समयमा खाना बनाउनु जाने छ। कस्तो परेछ भने यो सलाइमै दिक्क लागिसक्यो। न मनमा शान्ति छ, न खुसी छ, सब खाइयो चुडेलीले।
ल लिनु, अब त अलि राम्रो बनाएर ल्याएको छु।
एकचोटिमा कहिले पनि बनाउने ढङ्ग भएन होइन, दोहोऱ्याइ तेह्रै चौथ्याइ कस्तो खालको होला यो मान्छे पनि। अहिले पनि अलिकति खाना लागेको बनाइछेस्, नत्र त ढङ्गै छैन नि। त्यही पनि तिनचोटि चारचोटि तालमा। के राजा काम गर, आफ्नो काम गर। एउटा आइमाई मान्छे भएर एउटा बनाउनु ढङ्ग छैन, बेकारको।
भयो।
होइन यो के गरिराखेको छ अहिलेसम्म? त्यही दुईटा भाँडा मार्न अल्झिरहेको छ। कस्तो होला यो आइमाई यार। त्यो मैले नास्ता खाएको भाँडा खाली भइसक्यो, जा लिएर आउनु आज। के गर्ने होला यार म त। रङ्ग न ढङ्गको बाउलाई यस्तोले बिहे गर्नु ठुलो भुल भयो कि, यसबाट निर्वाह हुँदैन मलाई। जस एकचोटि त्यो मायालुलाई फोन गर्नु पर्यो यार। हेलो, सम्झिरहेको छु नि यार, नसम्झे तिमीलाई म फोन गर्छु। ल आफ्नो प्यारो मान्छेलाई अनि नसम्झेर हुन्छ त। यहाँ सुन न एउटा कुरो, यो मेरो यो घरको बाउलाई कि बुढी भनाउ यो कामको छैन यार, मलाई यो मनै पर्दैन। छिटो तिमीलाई भित्र्याउने इच्छा छ कि बे गरिहाल्नु पर्यो। ल कस्तो विश्वास नगरे तिमीले, साँच्चै हो भनेको, काम छैन कि यो? ल त्यो त कुरै नगर न, म निकालिहाल्छु नि यसलाई त म तुरुन्तै भुत्ल्याएर निकालिदिइहाल्छु नि, तिमी चिन्तै नगर न। ल तिमीलाई माया गर्दिनँ त, मेरो पहिलादेखि त्यत्रो माया बसेको मान्छे, यो त बल जबरजस्ती यो आइलाया भएर पो मैले भित्रिया त, न यतिबाट के मेरो घरबार नि हुँदैन, केही छैन यो त। तिमी न हो मेरो मनमा बसेकै तिमी हो कि, म तिमीलाई माया गर्छु, धेरै माया गर्छु। त्यो त चिन्तै नगर न, म यसलाई निकालिदिइहाल्छु नि भने। ल विश्वास गर, म निकाल्छु कि जसरी छिट्टो तिमी भित्रिनु पर्यो। अँ ल है त, है त मायालु, ल ल ल है त।
ए कुरा यस्तो हो, मलाई किन यस्तो व्यवहार गरिरहेछ भनेपछि यसले म माथि अर्को सौता हाल्नले हो। के गर्नुपर्छ मैले पनि जानेछु, मैले पनि कहाँ यतिकै छोडौँला र। म हुँदा त अर्कै बिहा गर्ने, मैले पनि जानेछु यसलाई के गर्नुपर्छ भनेर।
ओ बाउलाई के गरेर बसिरा, काम नगरेर हेर्न।
के गरेर बस्नु नि अब? म सोझो हुँदैन जे पाए त्यही गर्ने मलाई।
के रे के रे त सोझ
अघि तिमी कोसँग बोलेको फोनमा मैले सबै सुनिसकेको छु, बुझ्यौ? म माथि यत्रो हमला, यत्रो नाटक म माथि तिमी।
के सुनिस् तैँले?
मैले राम्रो सुने, के सुने भने म माथि सौता हाल्नु लागेको?
हाल्छु त
अझ हाल्छु रे। म चाहिँ सबै आफ्नो बुवा आमा भाइ सबै माइती छोडेर आएर सारा दुनियाँ छोडेर आएर बसेको छु, म अझ म माथि सौता हाल्ने?
म त मनै पर्दैन कि मेरो कर्कापले मात्रै बिहे गरे हो बाबामाले। त्यही बाबामाले पछि फेरि यसरी निकाल्दै यस्तो छाप्रा ल्याएर राखिदिएछ। त मन परेर बिहे गरे होइन मैले, मेरो पहिलेदेखिको लभ परेछ, म अर्को बिहे गर्छु। के गर्छस् तैँले?
म पनि यतिकै छोड्दिनँ तिमीलाई, मैले पनि यतिकै छोड्दिनँ, बुझ्यौ? म माथि कसरी सौता हाल्दो रहेछ हेरौँ त।
के गर्छस् तैँले?
गर्छु,
के गर्न सक्ने तात छ तेरो?
महिला अधिकार प्रयोग गर्छु म।
गर्छ महिला अधिकार प्रयोग, यस्ता झित्रीले महिला अधिकार प्रयोग गर्छ।
मेरो पनि छ ठाउँमा मान्छे, म अहिले महिलाको बोली लाग्छ। बिना स्थितिमा मलाई किन यस्तो गर्छ तिमीले?
म जसरी नि त्यसलाई तेरै अगाडि यहाँ झ्याइ झ्याइ बाजारभित्र तँलाई त बिहान निकालिदिन्छु, तँलाई त अहिले निकाल्छु म।
ल कसरी ल्याउँदो रहेछ हेर्छु मैले पनि, कसरी निकालेर रहेछ हेरौँ। म पनि बोलाउँछु, मेरो माइतीहरू बोलाउँछु, महिला अधिकार बोलाउँछु म।
यसले त मलाई हेप्न न थाली त। के हो तेरो पारा? के हो त्यो?
म छोड्दिनँ, म त तँलाई पनि त्यति छोड्दिनँ, म छोड्दिनँ।
जा जे गर्छस् जा,
के गर्दछ हेरौँ न, कसरी ल्याउँदो रहेछ, को रहेछ त्यो ल्याउने मान्छे, को आउँदो रहेछ यो त्यो मान्छे, यस्तो मान्छे को आउँदो रहेछ?
तैँले केही पनि गर्न सक्दैनस्।
म त यति साह्रो बसी यस्तो सारा दुनियाँ स्याहार गरेर
मुखै लायो हेर, अझ मुख लायो अझ
उसको लागि मैले कति थोक गरेको छु, मैले के थोक गरेको छैन, के गरेको छैन, मैले नोकर्नी भएर बसेको छु म, तै पनि मलाई सौदा हाल्ने हो त।
गरिस्। एउटा चिया पकाउने ढङ्ग छैन, भात पकाउँदा डरा छ। यस्ताले के के न जाने तोरे कहाँ यस्तो अलक्षिमा फेला पऱ्यो मलाई।
म छोड्दिनँ यसलाई, म यतिकै छोड्दैन।
यसलाई त तँ बाउलाईको नाटक धेरै भयो, तँलाई त जसरी निकाल्नु पर्छ मैले घरबाट। तँलाई ननिकालेसम्म तिमीलाई म कसरी ल्याउनु?
कसरी ल्याउँदो रहेछ, मलाई कसरी निकाल्नु ल हेरौँ, ल हेरौँ।
तँलाई निकाल्न सक्दैन।
दिदी के भयो, किन लड्नु भएको?
ए के होइन भाइ? अनि भाइ आरामै?
होइन दिदी, तपाईँको निलडाम देख्दा त पक्कै नै के न के भएको जस्तो छ। भन्नुहोस् दिदी, नढाँटिकन भन्नुहोस्, के भयो के?
केही भएको होइन भाइ।
नढाँट्नु दिदी, मलाई थाहा छ तपाईँलाई के न के भएको छ, भन्नुहोस् के।
होइन भाइ, मलाई केही पनि भएको छैन। अनि भाइ खबर नगरिकन त एक्कासी कसरी आइस् त?
दिदीलाई नभेटेको नि धेरै भयो, त्यही भएर यसो बाटो परेर दिदीको घरमा छिरेको नि।
ए ल जाउँ भित्र कुरा गरौँ।
हुन्छ भिनाजु,
ओहो दर्शन बाबु दर्शन, के हो केही खबरै नगरे एक्कासी के हो यो त?
त्यही त भिनाजु, एक्कासी अब यसो बाटो परेर छिरेको नि भिनाजु।
बस न, बसेरै कुरा गरौँ। अनि घरतिर सब ठिकठाक हो
एकदम मुढामा भन्नु दिदी, कहाँ माथि तल बसेको फेरि?
हुन्छ भाइ।
अनि भिनाजु सबैलाई आराम छ नि?
भनेको? एकदम आराम, हाम्रो त आनन्द छ।
त्यही त अघि म यसो बाटोबाट छिरेको, दिदी एक्कासी लड्नु मान्छे के भयो भनेर यसो भित्र छिरेको नि।
खै कहिलेकाहीँ यस्तै मान्छेलाई रिङ्गाटो लाग्यो होला कि, के अरे यो जस्ता तातोले
ए अनि त्यही त फेसबुक अनुहारहरू पनि यस्तो निलाम देख्छु के हो?
त्यो त भाइ अब लामखुट्टेहरू टोक्यो होला नि त, अब यस्तै हो।
हुन पनि अब घर यस्तो छ, अब लामखुट्टे त आइहाल्छ नि।
हेर न भाइ, अब यस्तै छ, के गर्ने अब अर्को घर बनाउने तयारी त गरिरहेको हो, अलिकति त पैसाहरू फसिरहेछन् कि त्यही भएर। अनि कहाँसम्म पुग्न आएको त भाइ?
यसो बाटो गरेर छिरेको नि भिनाजु, अब दिदी भिनाजुलाई नभेटे नि धेरै भयो, त्यही भएर यसो छिरेको नि, के रहेछ हल्लीचल्ली यसो बुझाउनु भनेर छिरेको।
ए सब ठिकठाक छ।
एकदम आराम।
भाइ भोक लागेर आएको होला, म खाजा बनाएर
होइन पर्दैन दिदी, म यसो बाटो परेर मात्रै छिरेको, म एकछिनपछि मेरो काम छ म गइहाल्छु। यसो यहाँ के रहेछ भनेर यसो बुझ्नु मात्र आएको हो कि।
चिया खाएर त जा।
होइन होइन पर्दैन दिदी।
चिया खाएर जाऊ, के अरे खाना खाऊ, किन खाजा खाएर जाऊ।
होइन भिनाजु, मलाई अलि हतार पनि छ, म काम पनि छ, चाँडै निस्किनु पनि छ, त्यही भएर यसो दिदी भिनाजुलाई बाटो परेर यसो छिरेको नि। अब धेरै भयो नभेटेको, भेट्नु त पऱ्यो।
अब त्यस्तो कामै छ भने त अब हामीले रोक्न मिलेन, के भन्नु त अब।
अनि बुवा मम्मीले सबै सन्चै होला नि?
एकदम आराम छ दिदी,
ए अनि बहिनीलाई
एकदम आराम छ।
ठिकै छ, यहाँको पिर नगर, मम्मी बाबालाई सोधेको छ भनिदिनु, केही चिन्ता नगरिकन जा। यसो बल्ल बल्ल आएको, यसो बसे भए हुन्थ्यो दुई चार दिन।
होइन होइन दिदी, धेरै अब यहाँ यसो अब काम पनि छ मेरो, यसो बाटो पर्दा बाटो के काट्नु भनेर म यसो छिरेको, त्यही भएर यसो दिदीलाई नै भेटौँ, नभेटे पनि धेरै पो भनेर छिरेको नि।
ल त्यसो भए सबैजना सन्चै होला उता, सबैले सोधेको छ भन्ने, बेला बेला यसो आउँदै होस्।
हुन्छ दिदी। ल भिनाजु अहिले म लाग्छु पनि, अब
ल त ल भाइ, ल आयो, धेरै धेरै धन्यवाद छ।
दिदीलाई पनि यसो अब हेरचाह गर्दै गर्नु, अब मेरो एउटै दिदी हो।
हे उनलाई त कति माया गर्छु गर्छु नि, तिमीले चिन्तै नगर न भाइ।
ल दिदी मन लाग्छ अहिले भिनाजु, बस्नु ल ल।
ल ल ल ल,
ल भाइ ल।
तैँले माइती बुहारी छैन मलाई कुट्नलाई, तेरो भाइ एक्कासी कसरी आइपुग्यो यहाँ?
यो कुरा त मलाई पनि के थाहा त।
तेरो चाल हो यो सबै, अलक्षिणीको चाल हो यो।
होइन त्यस्तो होइन, मेरो भाइ त्यस्तो छैन।
लज्जा छैन हेर, म अब अर्को त्यो मेरो मायालुलाई भित्राउँछु। पक्लास तेरो अगाडि त यो घर म त्यो आउँदाखेरि त छोडेर रहन्छस् भने तँलाई म के गरेर निकाल्छु घर।
नाइ नाइ त्यस्तो नगर,
पक
बिन्ती छ।
म आउँदाखेरिसम्म यहाँ देख्नु हुँदैन मेरो आँखाले, बुझिस्?
यसरी रोएर समस्याको समाधान हुँदैन। मैले पनि केही सोच्नै पर्छ यस्ताको लागि। पख त्यसले अर्को ल्याउनुहुन्छ भने मेरो पनि पहिलाको त्यस्तो माया गर्ने हुनुहुन्छ, म उहाँलाई बोलाउँछु। त्यसले अर्को ल्याउनुहुन्छ भने मैले किन उसँग साथी बनाउनु हुँदैन? हेलो सुभाष, कता हो? ए हेर न, मलाई एउटा समस्या पर्यो, सहयोग गर्न आऊ न मेरो घरमा। अब जे कुरा भए पनि यहाँ आएपछि सबै भन्नेछु, अनि थाहा पाइहाल्छौ नि। मेरो लागि त्यति गरिदेऊ न है प्लिज। अँ म भेटेर सबै कुरा भन्छु, प्लिज छिटो गरेर आऊ है। ल ल, म एक्लै छु अहिले, कोही पनि छैन। तिमी यहाँ आऊ, सबै कुरा थाहा हुनेछ तिमीलाई। ल ल।
ओहो, बिहे गरेर गएपछि एक्कासी आज कहाँबाट सम्झ्यौ, एक कल फोन पनि गरेनौ, अनि के भयो र?
ल सुन, के भयो भन्ने कुरा सबै म भित्र गएर भन्छु, यहाँ बाहिर बसेर के कुरा गर्नु, आऊ भित्र।
हजुर।
ल बस।
ल भन, के भयो र?
ल सुन, त्यसको अगाडि तिमीले मलाई साथ देऊ, त्यसले पनि अर्को पाउँछ भने मैले पनि अर्को पाउँछु। मैले यही सल्लाह गर्न बोलाएको, तिमी तयार छौ कि छैनौ? म यही कुरा यही हो, ल बुझ्यौ नि?